ल ठ्याक्क 1 घन्टा 10 मिनटमा दमौलीबाट 6:50मा हिँडेको, यहाँ चाहिँ 8 बज्यो। ठ्याक्कै यो छाब्दी वाराही मन्दिरमा ठ्याक्कै यता आइपुगेको छौँ। ल सर्लक्क अब माथि यहाँबाट यता आउँदै झरना जाने, यो बाटोबाट झरना जाने। ल है टोली, ल ल ल टोली पछाडि, ल है टोली पछाडि, हाम्रो टोली सर्लक्क यसरी। छाङ्गाटी झरना सर्लक्कै छ। ल झरना, छाङ्गाटी झरना अहिले सानो छ, पछाडि देखेको झरना चाहिँ अलि सानो छ। टोली सबै आइसक्यौँ हामी यता सर्लक्क, यता सबै बाँकी टोली उता। ल छाङ्गाटी झरना आइयो, छाब्दीबारी माथि रोटरी क्लब दमौलीको टिम सर्लक्क झरना आएर फोटोसुट चलिरहेको छ अहिले। सर्ट हाइकिङ आज चाहिँ walk for health Rotary Club दमौलीको।
हार्दिक धन्यवाद दिन्छु। यस्तो एडभेन्चर टुरिज्मको एउटा पार्ट हो यो। हामीले मानुङकोट पनि गऱ्यौँ र अहिले यहाँ पनि गरिँदैछ। यस्तै हाम्रो अरू पनि हुनसक्छ। त्यस
हेल्थ भन्ने जुन कार्यक्रम राखेका थियौँ त्यसमा आफ्नो अमूल्य समय दिएर जुन तपाईँहरू छाङ्गाटी भन्ने ठाउँमा आइदिनु भएको छ, त्यसको लागि सम्पूर्ण रोटरियनजीहरू र सम्पूर्ण साथी भाइहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो वक फर हेल्थ भन्ने जुन नारा हामीले लिएर चाहिँ जुन कार्यक्रम गरेका छौँ, यसको सुरुवात आइपिपी रमेश कुमार सुशीज्यूले चाहिँ गत वर्ष सुरु गर्नुभएको थियो र त्यही कार्यक्रमलाई हामीले वार्षिक योजनामा पनि राखेका छौँ र अब आइन्दा दिनहरूमा पनि यो कार्यक्रम सुचारू रहनेछ। र यो वक फर हेल्थ भन्ने जुन नारा छ यसले के सन्देश पनि दिन खोजेको छौँ भनेर चाहिँ हामी स्वस्थ रहनुपर्छ र स्वास्थ्यको लागि हिँडाइ जरुरी छ भन्ने यो त्यसको मूल नारा हो। र यहाँसम्म आइदिनु भयो सम्पूर्णलाई पुनः हृदयदेखि नै धन्यवाद।
राख्नलाई अगुवाई गर्नुभयो। सर्वप्रथम प्रेसिडेन्टलाई म धन्यवाद दिन्छु र।